हो, वैशाख 1 गते मैले सार्वजनिक रूपमा मिडियालाई साक्षी राखेर लाखौं लाख करोडौं देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हृदय खोलेर यति बेला म एकदम भावुक पनि भएको छु। आफ्नो जीवनको विषयमा एउटा कठोर फैसला लिँदा कसलाई गाह्रो हुँदैन र बाँच्न कसलाई रहर हुँदैन, बाँचेर केही गरौं भन्ने कसलाई त्यो जिजीविसा हुँदैन र कसलाई त्यो इच्छा हुँदैन। मैले यो घोषणा गरिरहँदा मेरो भक्कानो फुटेको छ, किनभने यतिखेर मैले ती करोडौं ती लाखौं लाख देशभक्त दाजुभाइ दिदीबहिनी जो ताउलोमा जाउलोको बन्दोबस्त गर्न सकिरहनु भएको छैन, मैले यसो भनिरहँदाखेरि म उहाँहरूप्रति पुरा पुर उत्तरदायी भएर उहाँहरूकै हितको निम्ति यो घोषणा गरेको हुँ। यो एक बारको अमूल्य जीवन मलाई पनि यो देश र जनताको सेवा गर्दै धेरै काम गर्न मन लागेको छ। म बाँचेर केही गर्न चाहन्छु, तर मेरा माग पूरा भएन भने, मेरो कुनै पनि माग पूरा भएन भने, एउटै माग पूरा भएन भने मैले आफ्नो जीवन त्यत्तिकै म योग मायाले जसरी आफ्नो एउटा निष्ठा प्रतिबद्धताको निम्ति आफ्नो देह त्याग गर्नुभएको थियो, मेरो एउटा पनि कुनै माग पूरा भएन भने वैशाख 1 गते म फेरि दोहोऱ्याएर भन्छु, यदि मेरो एउटा पनि माग पूरा भएन भने वैशाख 1 गते पुण्य गौतमले सार्वजनिक स्थलमा सबै मिडिया बोलाएर, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया बोलाएर, संसारभरिका मान्छेलाई साक्षी राखेर घोषणा सहित टाइम तोकेर आत्महत्या गर्नेछ, आत्मदाह गर्नेछ। यो कुनै ठट्टा होइन। मेरो हृदयबाट प्रकट भएको एउटा देशभक्त नागरिकको, एउटा इमान्दार मानवतावादी मान्छेको हृदयको स्पन्दन हो। तपाईहरुले यसलाई ख्याल राखिदिनु होला। प्लिज मलाई बचाउनुहोस्, म केही गर्न चाहन्छु। मेरो माग पूरा गर्नको निम्ति तपाईहरुले पनि चौतर्फी दबाब दिनुहोस्। पूरा भएन भने म एकजनाले बलिदान गरेर यदि यो जनताको आवाज हुन्छ र यो फेरि पुनः परीक्षण रोकिन्छ भने त्यसको लागि तयार छु। मलाई आशा छ यो माग पूरा हुनेछ। र अर्को बुँदा के छ भने यो विदेशमा वैदेशिक रोजगारीको निम्ति लाखौं लाख देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ। उहाँहरूलाई रोजगारीको प्रबन्ध देशैमा गरियोस् र उहाँहरूलाई केही विशेष व्यवस्थाको घोषणा होस्, सरकारबाट त्यो घोषणा होस्। अर्को मेरो के छ भने सुकुम्बासी हली मुक्त कमैया जो दिनहीन छन्, सुकुम्बासी छन्, तिनको लागि खाना नाना छानाको प्रबन्ध गर्न सरकारले गरिरहेको छ। वास्तवमा यो काममा पनि सरकारको ध्यानाकर्षण छ र सरकारको प्रतिबद्धता छ, खास गरी वैदेशिक रोजगारीवाला साथीहरूको निम्ति पनि। अनि त्यसपछि जो सुकुम्बासी छन्, दिनहीन छन्, मजदुर छन्, किसान छन्, जसले खाना छाना र नानाको समस्या झेलिरहेका छन्, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको निम्ति तडपिनु परेको छ, उनीहरूको निम्ति यथाशक्य यथा अविलम्ब केही नयाँ घोषणा गरियोस्। अर्को मेरो माग छ, अब तपाईहरुले देखिरहनु भएको छ, हाम्रो यहाँ धेरै युट्युब अनलाइन मिडियाहरू अहिले मूलधारको मिडिया बनेर आएको छ। तर मैले देखिरहेको छु युट्युब अनलाइनलाई कानुनी हिसाबले त्यसलाई रेगुलेट गरेर त्यसलाई एउटा कानुनी ढाँचामा ल्याएर, छातामुनि ल्याएर र त्यसलाई नियमन गरेर त्यसलाई अब दर्ताको प्रक्रिया हुन सक्छ, के हुन सक्छ, त्यसको एउटा प्रक्रिया मिलाएर युट्युब अनलाइन मिडियालाई क प्लस क ख ग वर्गमा वर्गीकरण गरियोस् र विज्ञापन पनि उपलब्ध गराइयोस् र पत्र पत्रिका र टिभीलाई जस्तै नियमित रूपमा यसलाई पनि एउटा निश्चित रकम दिइयोस्।